दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। आजको खास संवादमा दर्शकवृन्द रवि लामिछाने र बालेन शाहको बीचमा भेटघाट भयो। भेटघाटको क्रममा टुप्लुक्क सुनिल शर्मा पनि आइपुगे। सुनिल शर्माले एउटा स्टेटमेन्ट दिएका छन् कि संसद पुनर्स्थापनाको विकल्प छैन भनिरहेका छन्। दुईवटा शक्तिहरू निर्वाचन कोरिरहेको बेला, निर्वाचनको माहौल बनाउन लागिरहेको बेला सुनिल शर्माले संसद पुनर्स्थापनाको मुद्दा उठाएका छन्। यो सँगै अब पुराना र नयाँ राजनीतिक दलहरूको बीचमा कित्ताकाट हुने सम्भावना प्रबल बनेर गइरहेको छ। पुराना राजनीतिक दलहरू अझै पनि संसद पुनर्स्थापनाको रटान लगाइरहेका छन्, विशेष गरी काङ्ग्रेस र एमाले। तर नयाँ राजनीतिक दलहरू चुनावी माहौल बनाउन केन्द्रित भइरहेका छन्। अहिले बालेन शाह र रवि लामिछानेको बीचमा निरन्तर संवाद भइरहेको छ र अहिले पनि संवाद भइरहेको छ। तपाईँ हामी यो कुरा गरिरहँदा पनि संवाद भइरहेको छ। रवि र बालेन एक ठाउँमा आउन सक्ने वातावरण किन बनिरहेको छैन, किन यो लामो संवादबाट निष्कर्ष निस्किरहेको छैन भन्ने आम जिज्ञासाहरू तपाईँका हाम्रा मनमा हुन सक्छन्। अब यसका बावजुद कुलमान मिसिने, नयाँहरू एक ठाउँमा आउने र पुराना राजनीतिक शक्तिहरूलाई कस्तो धक्का दिने भन्ने खालको तयारी चलिरहेको बीचमा नयाँ नै एक ठाउँमा नआउनुले अब पुराना राजनीतिक शक्तिहरू फेरि झुरमुराउने त होइनन् भन्ने प्रश्न पनि छन्। अब राष्ट्रिय राजनीतिमा जेन्जीको आन्दोलन चलिरहेको छ। माइतीघर मण्डलामा जेन्जीहरूले अहिले यति बेला अनसन बसिरहेका छन्। डाक्टर निकोलस भूषालदेखि लिएर रविकिरण हमालसम्मका जेन्जीहरू अहिले माइतीघर मण्डलामा देखिएका छन्। सरकारलाई दबाब छ, दबाबको बीचमा सरकारले जेन्जीका माग र मुद्दालाई छोडेको आरोप पनि छ। कसरी सम्बोधन हुन्छ, राष्ट्रिय राजनीतिको पेरिफेरी कता जान्छ, अन्तर्राष्ट्रिय सिनारीहरू बदलिरहेको छ। बङ्गलादेशमा एन्टी इन्डियन सेन्टिमेन्ट ह्वात्तै बढेर गएको छ। बङ्गलादेशमा इन्कलाब मञ्चको नेता मारिएसँगै, युवा नेता मारिएसँगै अहिले बङ्गलादेश एक खालको राजनीतिक उथल पुथलको सङ्घारमा पुगेको छ। सरकार युनुसले पनि सम्हाल्न सक्ने हो कि होइन भन्ने पनि छ। अब त्यो अवस्थाको बीचमा इन्डियालाई घेर्न विभिन्न राजनीतिक शक्तिहरू अहिले पश्चिमा शक्तिहरू लागिरहेको बेला नेपाल पनि कहीँ त्यही दिशातर्फ त जाँदै छैन भन्ने प्रश्नहरू पनि छन्। यिनी राजनीतिका गर्मिला जोसिला प्रसङ्गहरू, राजनीति तरल बनिरहेको छ, यो तरल प्रसङ्गहरू अबको निकास के हुन सक्छ भन्ने प्रसङ्गहरू, यावत प्रसङ्गहरूको पोको बोकेर बसेका छौँ। यो पोको एक पछाडि अर्को हामी आज फोकाउँछौँ। आज हाम्रो साथमा हुनुहुन्छ राजनीतिक विश्लेषक अधिवक्ता कञ्चन कृष्ण नेउपाने सर, यहाँलाई स्वागत गरेँ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
विषयवस्तुको प्रारम्भ रवि लामिछाने र बालेन शाहको भेटघाट हो। टुप्लुक्क आइपुग्नुभयो सुनिल शर्मा पनि त्यही ठाउँमा र डिस्कसको क्रममा सुनिल शर्माले भन्नुभयो अब निर्वाचन होइन संसद पुनर्स्थापना आजको आवश्यकता हो भनेर भन्नुभयो।
हजुर,
ती दुईजना राजनीतिक शक्तिहरू बालेन र रवि निर्वाचनको माहौल बनाउन, अब निर्वाचनमा मिलेर जान भनेर बैठक बसिरहेका थिए। अब यो अवस्थाको बीचमा राजनीतिक सिनारियो केही फरक देखियो, यो नयाँ र पुरानाको बीचको यो के हो भन्नुहोस् त।
हेर्नु, सर्वप्रथम नयाँ राजनीतिक दलहरू चाहिँ अब बालेन शाहको राजनीतिक दल त्यति चर्चित पनि छैन र ऊ मैदानमा आइसकेको पनि छैन, भर्खर भर्खर आउने सुरसारमा छ होइन।
आहा, हो
र रवि लामिछानेको रासोपा चाहिँ अब गत निर्वाचनदेखि नै ऊ राजनीतिमा होमिसक्यो र उसले केही अप्रत्याशित सिटहरू होइन हासिल गरेर संसदको अनुभव पनि लिइसक्यो।
हो
त्यसकारण अहिले जेनजी आन्दोलनपछि चाहिँ जसरी पुराना राजनीतिक दलका शीर्ष नेतृत्वहरूलाई निस्तेज गर्ने अथवा उनीहरूमाथि प्रहार, जसरी उहाँहरूमाथि प्रहार भयो, यसले गर्दा नयाँ राजनीतिक दल एउटा विकल्पसहित अथवा एक ठाउँमा भएर आयो भने जनतालाई चाहिँ निर्धक्क भोट हाल्ने एउटा पार्टी चाहिँ नयाँ हुनसक्छ।
हो,
र जनताले फेरि के छ भन्दा हेर्नुहोस्, चुनावमा जित्छ अथवा यिनीहरूको पल्ला भारी छ भनेपछि ल्याएर भोट थपिदिने हो होइन। अब यो राजनीतिक दल जित्दैन अथवा यो काङ्ग्रेस हार्दैछ, नयाँ शक्तिले चाहिँ जित्छ भन्यो भने उनीहरूले
अब रासोपाले जित्छ ल माहौल बन्यो भनेपछि सबै ख्वातखुतै त्यही मत आउँछ होइन। तपाईँले एउटा गजब कुरो गर्नुभयो,
होइन, त्यो धेरै मत चाहिँ त्यसरी आउने नेपालीको एउटा मानसिकता छ, बानी छ, त्यो सबै त्यसरी आउँदैन।
बानी हो, नेपालीको ह्याबिट हो।
तर जो इन्डिभिजुअल पिपुल हुन्छन् उनीहरू कसलाई भोट हालौँ होइन अथवा परिवर्तन कसरी गर्ने भनेर बसिराखेका जनताले चाहिँ जसको माहौल बन्छ त्यतै भोट हालिदिन्छ र त्यो पल्ला भारी हुन्छ। त्यो हामीले हेर्नुहोस्, परिवर्तन पछिका इतिहास पनि हेऱ्यौँ, जस्तो माओवादी जनयुद्धमा आएपछि माओवादीलाई ठुलो दल बनाइदियो होइन, 46 सालको आन्दोलनपछि 47 सालमा काङ्ग्रेसलाई ठुलो दल बनाइदियो, पछि एमालेलाई ठुलो दल बनाइदियो। उसले त्यो चुच्चे नक्सा सार्वजनिक गरेर केपी ओली आएपछि होइन, उसले हरेकचोटि जो चाहिँ परिवर्तनका सम्भाग बनेर आउँछन् अथवा जसले परिवर्तन गर्छ भन्ने एउटा आश र भरोसा लिन्छ जनताले, त्यसलाई ठुलो राजनीतिक दल बनाइदिए इतिहास पनि छ। र अहिले पनि हेर्नुहोस्, रवि बालेनहरू कुलमानहरू सबै मिल्ने हो भने जनताले चाहिँ ठुला दल काङ्ग्रेस एमाले, अब अहिलेका चाहिँ communist party, Nepal communist party, यिनीहरूको विकल्पको रूपमा त्यो दललाई हेर्न सक्छ।
Nepali communist party
तर उनीहरू कसरी आउनु पर्यो भने निश्चिन्त भएर एक ढिक्का भएर आउँदा जनतालाई ढुक्क भयो, अब यिनीहरू सजिलो भयो, विकल्प पनि एउटा मात्रै भयो र अब यिनीहरूले जित्छन् भन्ने पनि सजिलो भयो, भोट हालिदिन्छन्।
सजिलो भयो। हो हो।
अब हेर्नुहोस्, नत्र बालेनहरूलाई हाल्ने कि कुलमानलाई हाल्ने कि हर्कलाई हाल्ने कि रवि लामिछानेको पार्टीलाई हाल्ने कि भन्ने भयो भने एउटा दुविधा क्रिएट हुन्छ। अनि ठुला राजनीतिक दल पनि हेर्नुहोस्, विशेष गरी अहिले नेपाल कम्युनिस्ट पार्टी जसरी माओवादीका अध्यक्ष प्रचण्ड र पूर्व समाजवादीका अध्यक्ष माधव नेपाल लगायत यिनीहरू मिलेर बनेका छन्, त्यसको पनि जनाधार चाहिँ धेरै छैन। माथिल्लो नेताहरू छन्, तल्लो जनाधार चाहिँ हेर्नुहोस् माओवादीले माओवाद छोडेर आइसकेको अवस्था छ होइन। अनि उता एमालेको चाहिँ तल्लो जनाधार भए फेरि माथिल्लो नेतृत्व चाहिँ धेरै जसो अहिले विवादास्पद र माथिल्लो नेतृत्व नरुचाएका केपी शर्मा ओलीले नै त्यहाँ नेतृत्व गरेर आउनु भएको छ। त्यसकारण एमालेलाई पनि सजिलो छैन र काङ्ग्रेसमा पनि अब यो शेरबहादुर देउबा दम्पतिको घरमा पैसा जलेको र शेरबहादुर देउबाको भन्दा पनि आर्जु राणाको कारण त्यहाँ काङ्ग्रेसभित्र पनि असन्तुष्टि छ।
हो
त्यसकारण अब यो जम्मै पेरिफेरीमा ल्याएर हेर्ने हो भने हेर्नुहोस्, अहिले तपाईँले यहाँ भेटघाटको क्रम त तीव्र हुन्छ। बालेन, रवि, सुनिल शर्माजीहरू भेट्दैछन् यताउता, चन्द्र भण्डारी होइन, ज्ञानेन्द्र साईहरू, फेरि बालेनहरू भेट्दैछन्।
हो हो हो।
र युवालाई चाहिँ के छ भन्दा जसरी पनि चाहे त्यो काङ्ग्रेस पार्टीमा नि युवाले पार्टी पकड गर्न सकोस् भन्ने एउटा चाहना त्यहाँ त्यो छ, त्यहाँ प्रतिबिम्बित भइरहेको छ।
चाहना छ आम नेपाली जनतालाई त्यो छ। हो।
एमालेमा त्यो असफल भयो होइन, अब एमालेमा त्यो हुन सकेन। त्यसकारण अब युवा जनशक्ति पनि अब बालेन, रवि, हर्क होइन, अब हर्क नमिले पनि कुलमान को को मिल्छन् भन्ने एकदम जनतालाई उत्कृष्ट त्यो हेर्न उनीहरूले लालायित भएर बसिरहेको त्यो छ होइन।
उत्कण्ठा छ, उत्कण्ठा छ। हो।
त्यसकारण के छ भने अब यहाँ त के भने वार्ता हुँदै जाँदा कोही न कोही त मिल्नै पर्ने छ, मिल्ने अवस्था बन्छ नै हेर्नुहोस् होइन। अब बालेन कुलमानहरू लगभग मिल्ने नै देखिन्छ। अब त्यहाँ रवि लामिछाने रासोपा र बालेनहरू कुलमानहरू मिल्ने कि नमिल्ने एउटा महत्त्वपूर्ण कुरा त्यो छ। त्यसले गर्दा नै आगामी अब निर्वाचनको पार्टी कसरी अगाडि प्रस्तुत हुन्छ भन्ने छ। फेरि हजुर
अब ठ्याक्कै ठ्याक्कै आउँ है, जस्तो रवि बालेन र कुलमान मिल्न सकेनन् भने वैकल्पिक शक्ति त्यति ठुलो राइजिङ शक्ति बनेर नआउन सक्छ होइन? त्यसो भए सत्ता नै ह्यान्डल गर्ने खालको के बहुमत सहित
त्यो सम्भावना देखिन्छ। किनभने हेर्नुहोस् अब बालेन कुलमानहरूको पनि केही सिट आउने देखिन्छ, रासोपाको पनि केही सिट, यो भने त के भने फेरि काङ्ग्रेस एमालेको पनि केही सिट आउँछ होइन, अरू अरू शक्तिहरू पनि आउँदा त यहाँ त फेरि चाहिँ एउटा हङ पार्लियामेन्ट भन्ने अथवा चाहिँ पुराना नयाँ मिल्न पर्ने होइन, पुराना पुराना मिलेर पनि नसक्ने अवस्थाको संसद बन्यो भने त्यो संसद चाहिँ फेरि त्यो निकास नदिने, खिचडी निकास नदिने खालको बन्न सक्छ, त्यो एउटा खतरा छ।
फेरि खिचडी संसद बन्न सक्छ।
अनि ठुला राजनीतिक दलहरू चाहिँ अहिले पनि बाहिर नबोले पनि जनताको नजरमा हामी आलोचित छौँ होइन, हाम्रो क्रेज घटिराखेको छ। र अस्ति जेनजी आन्दोलनपछि जसरी 84सम्मको सरकार 82बाट हट्यो, त्यो कारण हामी निर्वाचित भएर आउँदैनौँ कि भनेर उनीहरूमा नि एउटा संशय पैदा भएको छ र उनीहरू पनि कुनै न कुनै रूपमा अब मिलेर जाने कि भन्ने पनि छलफलमा चलाउनु पर्ने अवस्था पुगिसकेका छन्। नयाँ शक्ति मिले भने पुराना एउटा होइन। अर्को कुरा के छ भन्दा उनीहरू त्यही भएर चुनावभन्दा संसद पुनर्स्थापना चाहन्छन्, त्यतातर्फ पनि उनीहरूको ध्यान छ। त्यस कारण अहिले तपाईँले भने जस्तो हेर्नुहोस्, अब रवि कुलमानहरू यिनीहरू बालेनहरू मिल्ने भयो भने पनि अब कतिपय काङ्ग्रेसका होइन अथवा अरू एमालेका युवाहरूलाई चाहिँ अब के भने यिनीहरू आएर भ्याउँछन् र हाम्रो पार्टीबाट हाम्रो पनि अस्तित्व हराउन सक्छ भनेर उनीहरू पनि बरु संसद पुनर्स्थापनाको तर्फ बोल्याउन सक्छन्। त्यस कारण अब यो संसद पुनर्स्थापनाको कुरामा पनि अब हामीले चाहिँ कानुनी एङ्गलबाट हेर्दा हेर्नुहोस् होइन, अब
निकास के हुन्छ आजको दिनमा? ठ्याक्कै सुनिल शर्माले भन् जस्तो संसद पुनर्स्थापना हुन्छ कि अथवा निर्वाचन नै निकास हो?
होइन डेफिनेटली एउटा निकास चाहिँ महत्त्वपूर्ण र गम्भीर अवस्थाको निकास चाहिँ र एकदम देशको लागि उचित चाहिँ निर्वाचनै हो होइन। किन हो भने निर्वाचनबाट त एउटा शक्ति सत्तामा आउँछ र त्यसले संसदमा प्रतिनिधित्व गरेपछि उसले मिलाएर संविधान संशोधनदेखि धेरै जेनजीका माग सम्बोधन गर्न एउटा वैधानिक प्लेटफर्म संसद हुन्छ। अब अहिले त के भने संसद पनि छैन होइन। अब प्रतिनिधि सभा पुनर्स्थापना भयो भने जाने भने कहाँ भन्दा पहिलाको संसद, त्यो भने के भने त्यहाँ काङ्ग्रेस एमालेको बहुमत छ र उनीहरूकै प्रतिनिधित्वहरू त्यहाँ हाबी छन् होइन। त्यस कारण अब त्यो संसदले चाहिँ फेरि निकास दिने, त्यो संसदले संविधान संशोधन गर्ने कुनै सम्भावना देखिन्न र त्यो भने चाहिँ के भन्दा फेरि नेपाली जनतालाई पनि फ्रस्ट्रेसन हुन्छ। किनभने जुन जनताले फ्याल्या, युवाहरूले फ्याल्या संसद छ, त्यही आएर त्यो संसदले फेरि निकास दिन्छ, त्यो संसद बसेर सरकार बन्छ भन्ने चाहिँ
भन्ने कुरा एकादेशको कथा हो त्यसमा।
त्यो जनताले कल्पना गरेको छैन।
तर जेनजीहरू के भन्छन् भने न हामीलाई निर्वाचन चाहिएको छ, न हामीलाई संसद पुनर्स्थापना चाहिएको छ, हामीलाई त भ्रष्टलाई तहलाउनु पर्यो, हामीलाई त नयाँ संविधान लेख्नु पर्यो, यस्तो भन्छन् जेनजीहरू। नयाँ अन्तरिम संविधान बनाउनु पर्यो।
होइन हेर्नुहोस्, होइन निश्चित रूपमा के छ भन्दा परिवर्तनपछि चाहिँ एउटा परिवर्तनधर पक्षधरले जितेका इतिहास छन् र उनीहरूले आफ्नो अनुसार राज्य सत्ता सञ्चालन गरेका छन्। चाहे हेर्नुहोस् 63 सालको आन्दोलनमा राजाले संसद पुनर्स्थापित गरिदिए, त्यो पुनर्स्थापित संसदले बसेर राजा हटाइदियो। त्यस्तै अहिले संसद पुनर्स्थापना भयो भने यिनीहरूले जेनजीकामा कुनै सम्बोधन गर्नेतर्फ पनि जान्दैनन्, यिनीहरूले बसेर ढुक्कसँग 84सम्म सरकार चलाउँछन्, किनभने त्यो संसद विघटन गर्ने अर्को वैधानिक बाटो छैन। अस्ति पनि संविधानको ट्र्याकबाट बाहिर गएर विघटन भएको छ आन्दोलनको बलमा। अब संसद फेरि ल मानव अदालतले बिउताइदियो होइन, संसद बिउतेपछि त्यसलाई विघटन गर्ने त प्रक्रिया छ। संविधानको धारा 76 1 देखि 5 सम्म सरकार दिन सकेन भने संसद विघटनको सिफारिस गर्नुपर्ने हो वैधानिक। त्यो अवस्था त बन्दैन, किनभने त्यहाँ काङ्ग्रेस र एमाले मिलेपछि त्यहाँ सरकार नबन्ने अवस्थै छैन। त्यस कारण त्यो संसदले चाहिँ अर्को सरकार दिँदै 84सम्म गयो भने जेनजीहरू पनि जिल्लिन्छन्। अनि यो जेनजीहरूको माग तपाईँको भ्रष्टाचारलाई कारबाही गर्ने भने त के भने अब नयाँ दलको नेतृत्वमा सरकार आउनु पर्यो, किनभने नयाँ दलका अहिलेका बालेन, कुलमान, रविहरू जति कुरा गरे उनीहरू भ्रष्टाचार गर्ने सत्तामा पुगेका छैनन्। उनीहरूको त्यसमा कुनै भ्रष्टाचारका काण्डमा
उनीहरूको प्लस पोइन्ट हो त्यो भनेको।
संलग्नता अहिलेसम्म छैन। भोलि एउटा कारबाही गर्दा पनि ठुला दलका नेतृत्वका नजिक भएका र ठुला दलका कार्यकर्ता नै त्यसको दायरामा आउने हुन्। अहिले जति भ्रष्टाचारका काण्ड खोले त्यसमा काङ्ग्रेस एमालेकै नेता मुछिया छन् धेरै होइन। त्यसकारण अब जेनजीहरूको माग सम्बोधन गर्न पनि निर्वाचन र नयाँ राजनीतिक दलहरू जितेर आउनु पर्यो र त्यो एउटा बहुमतको सरकार बनेर त्यसले कारबाहीको प्रक्रियामा लानु पर्यो। अर्को संविधान संशोधनको कुरामा चाहिँ फेरि नयाँ पुराना सबै मिलेर जेनजीका माग सम्बोधन गर्नेतर्फ जानु पर्यो, नत्र भ्रष्टाचार निवारण ऐन अनुसार जुन सशक्त संवैधानिक आयोग संविधानको व्यवस्था छ, अब त्यसका आयुक्तहरू राजनीतिक भागभण्डामा नियुक्त भएका छन् योभन्दा अगाडि होइन। अब तिनैले भ्रष्टाचारका ठुला ठुला काण्ड खोतलेनन् भनेर यत्रो आन्दोलन भएको छ। अब अहिलेको सरकारले केही चलायमान गराउनु खोजिराखेको छ होइन। अब यो र एउटा सम्पत्ति शुद्धिकरणको माध्यमबाट धेरै नेताहरूमाथि अनुसन्धान हुन सक्ने अवस्था छ। त्यही पनि अब यो चुनावी सरकारले गर्न सकिरहेका छैन, उसको ध्यान खालि चुनावमा छ।
चुनाव बनाउने, कसरी चुनाव बनाउने भन्ने छ सरकारको ध्यान।
चुनाव गराएर उसलाई एउटा सत्ता हस्तान्तरण गरेर एक थान नाम लेखाएर हिँड्न परेको छ सरकारका सहभागी मन्त्रीहरूलाई, प्रधानमन्त्रीलाई होइन।
हो,
अब अनि एउटा देशमा के छ भन्दा जेनजीहरूले चाहे जस्तो भ्रष्टाचारलाई कारबाही गर्न होइन र संविधान संशोधन गर्न चाहिँ एउटा बहुमत प्राप्त स्थायी सरकार चाहिन्छ। त्यो स्थायी सरकार भने चाहिँ अब बन्ने संसदले दिने हो होइन। त्यसमा पनि अहिले भने जस्तो नयाँ दलहरू मिलेर एउटा
सुन्नु न, सबैजना मिले भने, विकल्पहरू सबैजना मिले भने, आजको दिनमा विकल्प भनेको रवि, बालेन, कुलमान, यी सबैजना मिले भने एब्सोल्युट बहुमत आउँछ कि आउँदैन?
होइन, त्यो चाहिँ अवस्था किन देखिन्छ भने जनताले परिवर्तन चाहिरहेका छन्। अनि नयाँ शक्तिहरू एक ठाउँ मिले भने हेर्नुहोस्, युवा क्रेज, युवाको चाहिँ बालेनप्रति कतिपय अब गाउँघरका मान्छेहरूको रविप्रतिको जुन क्रेज छ त्यो एकै ठाउँमा पोखिन्छ र त्यसले चाहिँ अब उयो हाम्रो प्रचण्डजीले भने जस्तो होइन, त्यसले एउटा चाहिँ फ्युजन ल्याउँछ होइन।
हो।
अब होइन भने त यहाँ कसले रविले हाल्ने, कसले बालेनलाई हाल्ने होइन, कसले एमाले हाल्ने, कसले काङ्ग्रेस हाल्ने भन्दा भन्दै सबै दलको त्यहाँ केही सदस्य संसदमा जाने प्रतिनिधित्व हुने अवस्था रह्यो भने फेरि कसैले काम गर्न सक्दैन, त्यहाँ पुरानै हाबी हुन्छ। र पुरानै हाबी भयो भने हेर्नुहोस् नौ यिनीहरूले जेनजीलाई सम्बोधन गर्न खोजिरहेका छन्। अब अझ एमाले त विशेष गरी आतङ्ककारीको रूपमा परिभाषित र चित्रित गरिरहेका छन्।
छिरछिर दूर दूर गरेको अवस्था छ।
बरु जेनजीलाई चाहिँ उल्टो उनीहरूले सक्यो भने बरु मुद्दा चलाएर जेल हाल्दैलान् रवि लामिछाने भन्ने जस्तै भन्ने एउटा खतरा पनि छ होइन। अनि अब यो छानबिन आयोगको प्रतिवेदन कार्यान्वयन नगरिसकी अर्को सरकार बन्ने भयो, चुनाव भइसक्यो भने पनि होइन,
जाँचबुझ आएको प्रतिवेदन
जाँचबुझ आयोगको प्रतिवेदन त चुनावपछिको सरकारले त फेरि
कार्यान्वयन गर्ला भन्ने कुरा त छैन।
जेनजी पक्षको सरकार नभए त कहाँ कार्यान्वयन गर्छ त? त्यो त किनभने पुरानै दलका नेतृत्व आयो त त्यसले त कारबाही गर्दैन, त्यो प्रतिबन्ध थन्काएर राखिदिन्छ।
एमाले काङ्ग्रेस ढर्राको सरकार आयो भने त
अहिलेको सरकारले अब यो प्रतिवेदन लिएर चुनावको निर्धारित मितिमा गर्न थाल्यो भने पनि यसले कार्यान्वयन गर्न सक्ने अवस्था छैन।
अब ठ्याक्कै ठ्याक्कै सुन्नु चाहिँ यो जाँचबुझ आयोगले साह्रै झमेला गरिरहेको छ, साह्रै अल्छी गरिरहेको छ होइन, साह्रै ढिलासुस्ती पनि गरिरहेको छ। निर्वाचन सम्मुखमा छ, जाँचबुझ आयोगले केपी ओलीलाई, रमेश लेखकलाई कहिले बोलाएर बयान लिन्छ भन्ने आम नेपालीको जनताको प्रश्न छ। गौरीबहादुर कार्की यहाँ किन असफल भए, किन लपस्तर भए, किन कमजोर भए, किन मुटु कमाए उनले,
हेर्नुहोस्, यसमा मलाई के लाग्छ भन्दा यो चाहिँ रात रह्यो अग्राख पलायो, रात रह्यो अग्राख पलायो भने जस्तो यो छानबिन समिति होइन भन्नु अगाडि नै प्रहरीले पक्रेर अनुसन्धान गर्ने आँट गर्नु पर्थ्यो एउटा होइन, किनभने तत्कालीन अवस्थामा 2 हप्ता जति त होइन,
के लाग्छ तपाईँलाई भन्नु त? भनेको कारागारबाट बाहिर निस्के पछाडि हतकडी लाएर थुन्नु पर्थ्यो भन्ने चाहिँ छानबिन गर्नु पर्थ्यो भन्ने तपाईँको ऊ हो होइन?
किनभने 2 हप्ता जति त दलका नेतृत्व त्राइमाम भएर भागे अवस्था थियो, उनीहरू बोल्न सकिरहेका थिएनन्।
केपी ओलीलाई हो
त्यसपछि जब छानबिन आयोग बन्यो उनीहरूको हौसला आँट बढायो, किनभने छानबिन आयोगले त प्रक्रियागत रूपमा कारवाही गर्छ, सिफारिस गर्छ होइन।
बढेर गयो।
त्यो बेलासम्म दलहरू आफ्नै फणा उठाउन थालिसके र अब यसले गर्दा के छ भन्दा अब छानबिन आयोगले प्रतिवेदन दिएपछि त्यो प्रतिवेदनलाई कार्यान्वयन गर्ने कुरा पनि अब यो चुनावी सरकार अब चुनाव गर्न ध्यान नदियो भने यसले कारवाही गर्न सक्ने अहिले तत्काल देखिन्न। तथापि यसले आयोगमा बोलाएर बयान गराउन चाहिँ आँट राख्नुपर्छ, गर्छ भन्ने हामीले पनि सोचिराखेका थियौँ होइन। अब अहिले चुनावको वातावरण बिग्रिन्छ भनेर यो सरकार पनि नसकिराखे र एमालेका नेताहरूले पछिल्लो समय विशेष गरी केपी शर्मा र केपी शर्मा ओली पक्षधरले जसरी आयोगमा चाहिँ ओलीजीलाई बोलायो भने हामी चाहिँ त्यो बयान दिन्नौँ होइन, यो वातावरण बिग्रिन्छ भने भएर पनि सरकार चाहिँ वेट एन्ड सीको अवस्थामा छ। तथापि अब आयोग समक्ष चार चारचोटि प्रधानमन्त्री भइसकेका व्यक्तिले बयान दिनुपर्छ र त्यो आयोगको मा गएर सत्य तथ्य कुरा बताउनु नै।
भनेको कुनै विकल्प छैन कि ओलीले के अरे आयोगलाई के अरे बयान दिनुपर्छ जाँचबुझ आयोगलाई।
हेर्नुहोस्, त्यो बयान नदिए पनि आखिर उहाँलाई आयोगले होइन अत्याधिक बल प्रयोग भएको दोषीको रूपमा सिफारिस गर्न सक्ने पनि सम्भावना रहन्छ। आयोग त स्वतन्त्र छ, अथवा बयान दिँदैमा उहाँलाई दोषी भनेर भन्ने पनि हुँदैन। बयानमा उहाँले आफ्ना लागेका कुराहरू सफाइ पेस गर्न सक्नुहुन्छ होइन। अब अहिलेसम्म केपी शर्मा ओलीले यो घटनामा चाहिँ हाम्रो सरकारले गरे होइन भन्ने
अहिले एउटा भाष्य के निर्माण गरेको छ भने एमाले पार्टी भन्ने ब्यान्ड गर्नुपर्छ भन्ने खालको जेनजीहरूको अहिले माग छ त्यो। किनभने उदाहरण पनि दिन्छन्, 20औं शताब्दीमा हिटलरले बनाएको नाजी पार्टीले जर्मनीको लोकतन्त्र सिद्ध्यायो होइन, अनि नाजी सके पछाडि मात्रै त्यहाँ लोकतन्त्र फर्कियो। र अहिले बङ्गलादेशमा हेर्ने हो भने शेख हसिनाको पार्टीले पनि करिब करिब लोकतन्त्र सिद्ध्याएको थियो, त्यो पार्टीलाई पनि त्यहाँ ब्यान्ड गरियो आवामी लिग। भनेको लोकतन्त्रमा कसैलाई प्रतिबन्ध हुँदैन, तर लोकतन्त्र सिद्ध्याउनेलाई चाहिँ लोकतन्त्रमा प्रतिबन्ध गर्नुपर्छ भन्ने माग चाहिँ अहिले राखेका छन्। एमाले भनेको लोकतन्त्र सिद्ध्याउने पार्टी हो, लोकतन्त्रलाई फल्न फुल्नका लागि यो एमाले भन्ने पार्टी चाहिँ राख्नु हुँदैन, यसलाई ब्यान्ड नै गर्नुपर्छ, नेपालमा निषेधै लाउनुपर्छ भनेर अहिले माग गरिरहेछन्। यो कतिको सान्दर्भिक हो, के कुरा हो यो?
अब हेर्नुहोस्,
लजिक पनि दिएका छन् फेरि
प्रजातान्त्रिक पद्धतिमा दललाई निषेध गरेर जान सक्ने अवस्था छैन। तथापि पछिल्लो समय केपी शर्मा ओली र एमालेको गतिविधिले प्रजातन्त्रलाई
निमास पार्नेहरूलाई।
सिद्ध्याउने खतराको सङ्केत चाहिँ गरिरहेको छ। किनभने हेर्नुहोस्, उसले चुनावलाई पनि नस्वीकारी संसद पुनर्स्थापना भनेर हिँडिराखेको छ, अर्को कुनै सरकारका अङ्गहरूलाई स्वीकार गरिराखेको अवस्था छैन र आफै चाहिँ फेरि संविधान कानुन विधि र प्रक्रियाबाट बाहिर गएर यही सरकारको सिफारिस चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति समक्ष गरेको छ।
हो
अनि यो अवस्था पनि फेरि पूर्व प्रधानमन्त्री केपी शर्मा र एमालेकै दलको कारण आएको छ। किनभने 23 गतेको घटना नभएको भए 24 गते जसरी अन्तर्राष्ट्रिय तत्त्व होइन विभिन्न अन्तर्राष्ट्रिय उसले खेले भन्छन्, 23 गते घटना नभएको भए त 24 गते यो अवस्था आउँदैन थियो। त्यो घटनाको फेरि हेर्नुहोस्, कुनै ढङ्गबाट पनि केपी शर्मा ओली र तत्कालीन सरकारले हामीले गरे होइनौँ, हामीले गोली हाने होइन, त्यहाँ हाम्रो चाहिँ संलग्नता भन्दा नि बाहिरी तत्त्व छन् भनेर कहिले पनि भनेका छैनन्, पुष्टि गरेका छैनन्। त्यस कारण यो त उहाँहरूको प्लानमा यो भएको अथवा उहाँहरूले चाहिँ एउटा विधि र प्रक्रिया अनुसार भनेर होइन जेनजीहरूलाई दबाउन गोली हाने त प्रश्न छ। किनभने हो त्यो, किनभने जेनजीलाई
प्रश्न छ। सडकमा बानेश्वरको सडकमा प्रहरीले हानेको गोलीले रगतको भल भएको त तपाईँ हामीले देखा हो नि त, गिदी थचल्किया देखिएको होइन कि सडकमा?
देखियो, त्यहाँ बाहिरी मान्छे छिरे होइन, अन्तर्राष्ट्रिय तत्त्वले षड्यन्त्र गरे, आइएनजिओको उसले काम गर्यो भने त्यो आइएनजिओ हिजो भित्राउने पहिलो पार्टी एमाले हो होइन।
हो, एमाले हो।
उसको तल्लो ग्रासरुटमा धेरै एनजिओ बेस कार्यकर्ताहरू छन्, धेरै एनजिओहरू प्रशिक्षित एनजिओका कार्यकर्ता छन्।
एमाले पालेकै एनजीले भन्छन्।
त्यस कारण हेर्नुहोस्, अर्कोलाई दोष लगाएर होइन त्यो तत्कालीन प्रधानमन्त्री गृहमन्त्री उम्किएर जान पनि पाउँदैनन् र उहाँहरूले अब यो प्रजातन्त्र होइन र यो व्यवस्था नै सिद्ध्याउनेतर्फ चाहिँ उद्धत भएको चाहिँ उहाँहरूको गतिविधिबाट त्यो देखिन्छ। त्यो राजाको कारण राजतन्त्र सिद्धियो, यिनै दलहरूको कारण यो
दलका नेतृत्वको कारण दल सिद्धिने भयो होइन?
दल सिद्धिने भयो, दल
एमाले भन्ने पार्टी त सिद्धिनुपर्छ भन्ने माग छ आज चौतर्फी,
होइन, दल सिद्धिनु भने फेरि व्यवस्था सिद्धिने हो, नेता सिद्धिनु भने दल सिद्धिने हो, दल सिद्धिनु भने व्यवस्था सिद्धिने हो।
व्यवस्था सिद्धिनु।
त्यो अवस्थातर्फ चाहिँ अब अझ चुनाव भएन, भोलि एमाले पनि सडकमा आयो, आयोगमा बयान दिन जान्न भनेर न्यु खोजेर बस्यो, फेरि जेनजीहरू सडकमा आए, एउटा अराजक अवस्था भयो भने त हेर्नुहोस् यहाँ सेना जस्तो एउटा बलियो इन्स्टिट्युसन छ, उसले चाहिँ राष्ट्रपति, जेनजी, दलहरू सबैलाई बोलाएर एउटा सर्वपक्षीय सम्मेलन गराउन सक्छ होइन। निर्वाचन एउटा मिति घोषणा भएको छ फागुन 21 को, त्यहाँ भएन भने यो सरकारले अर्को मिति घोषणा गर्ला। अब त्यो मितिमा नि दलहरू चुनावमा जान चाहेनन्, गएनन् भने त फेरि निर्वाचनबाट निकास ननिक्लिने अवस्थामा एउटा सर्वपक्षीय सम्मेलन गर्नुपर्ने अवस्था, त्यहीँबाट संविधान संशोधन होइन, संवैधानिक राजतन्त्र, हिन्दू धर्मका सब एजेन्डा उठ्ने एउटा अस्थिर अवस्था बन्ने सम्म जान सक्छ भन्ने चाहिँ त्यो दलहरूको कारण अथवा विशेष गरी एमालेको कारण त्यो देखिन्छ।
अब यो बिचमा एउटा प्रश्न अहिले के खड्किरहेको छ भने नेपाली राजनीतिमा सुशीला कार्की, प्रचण्ड, केपी ओली, शेरबहादुर र राष्ट्रपति रामचन्द्र पौडेल राष्ट्रपति निवास शीतल निवासमा एकै ठाउँमा देखिनुभयो। यसले गर्दा आम नागरिकले, युवा पुस्ताले के भने भने सुशीला कार्कीले प्रचण्ड, शेरबहादुर, केपी ओलीको पाउमा आन्दोलनका सबै एजेन्डा बुझाइन्, तोमशरण गरिन्, सरेन्डर गरिन् आफूलाई। आन्दोलनलाई हराउने काम, आन्दोलनको अपहरण गर्ने काम सुशीला कार्कीले गरिन् भनेर आरोप, त्यस्तो खालको आरोप अहिले लगाइरहेका छन्। यो कति सान्दर्भिक छ, के छ अहिलेको वस्तुस्थितिको राजनीतिक सिनारियो के हो?
हेर्नुहोस्,
सरकार साँच्चैकै लपस्तर भएको, कमजोर भएको के हो यो?
सर्वप्रथम यो नागरिक स्तरको सरकार र यसका हुङ्कार, यो सरकारमा रहेका व्यक्तिहरू बाहिर आउँदा केपी शर्मा ओली होइन अथवा चाहिँ यो सरकारका, यो अघिल्लो सरकारका भ्रष्टाचारका विरुद्ध सशक्त सडकमा पनि प्रस्तुत हुन्थे, सार्वजनिक सञ्चार माध्यममा पनि प्रस्तुत हुन्थे। तर अहिले काम त्यसरी गर्न सकिरहेका छैनन्। अर्को सुशीला कार्कीले त चाहिँ यी दलका नेताहरूको अनुहार हेर्दिनँ भने मान्छे आज सँगै बसेर छलफल गरेर होइन निकास निकाल्नेको नाममा निर्वाचनको लागि भनेर जसरी जेनजीहरूका माग सम्बोधन नगरिकन एउटा सत्तामा जानलाई उहाँले चाहिँ संसद विघटन गराउनु भयो। तथापि जेनजीहरूको माग सम्बोधन गर्नेतर्फ संविधान संशोधनका कुरामा होइन अथवा चाहिँ अब तपाईँका भ्रष्टाचारको निर्मम प्रस्तुत हुने कुरामा चाहिँ उहाँले निरीहता प्रस्तुत गर्नुभएको छ, त्यो देखिन्छ।
भ्रष्टाचारप्रति निर्मम हुने कुरामा
किनभने हेर्नुहोस् अहिले पनि चुनावको बहानामा 23 गते 24 गतेका घटनामा दोषी रहेका पूर्व गृहमन्त्री प्रधानमन्त्रीलाई आयोग समक्ष ल्याउन नसकिरहेको अवस्था एउटा, अर्को यिनै दलहरू नभई चुनाव हुँदैन भने त्यो दलका नेताहरूलाई भ्रष्टाचारका मुद्दाहरू होइन अब प्रक्रियागत रूपमा त केही सुरु भएको छ, चलाउन नसक्नुले जेनजीहरू नै असन्तुष्टि छन् होइन। अनि अर्को सरकारले चाहिँ के छ भन्दा पछिल्लो समय जेनजीहरूका माग सम्बोधन गर्ने र जेनजीहरूलाई एउटा जसको जगमा सरकार बन्यो उनीहरूलाई अपनत्व लिनुपर्ने ठाउँ ऊ दलहरूको चाहिँ अपनत्व गरेर ऊ यो
लाई दलहरूलाई अपनत्व गरिरहेछन्, जेनजीलाई हेला, दललाई चाहिँ के अरे माया गरिरहेको अवस्था हो।
आफ्नो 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 भनेर हिँडेको छ। अब फेरि दलहरूले चाहिँ के छ भने यो सरकारलाई जेनजीको सरकार भन्छन्, अपराधीको सरकार भन्छन्, किनभने उनीहरूले 24 आतङ्ककारीको सरकार भन्छन्।
आतङ्ककारीको सरकार भन्छ,
र अहिले म भन्दैछु हेर्नुहोस्, कुनै दिन एमाले काङ्ग्रेस जस्ता अझ विशेष गरी केपी शर्मा ओली नै सत्तामा आउने अवस्था बन्यो भने अहिलेका प्रधानमन्त्री गृहमन्त्री लगायतलाई मुद्दा चलाउनु बेर छैन। हिजो रवि लामिछानेमाथि पनि यही भएको होइन, हिजो सँगै गृहमन्त्री लिएर पछि सहकारी ठगी प्रकरणमा मुद्दा चलाइदिया हो।
मुद्दा चलाइएको।
त्यस कारण कानुनी प्रक्रियाबाट मुद्दा चलायो भने के हुन्छ भन्ने कुरा अहिलेका प्रधानमन्त्री पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, उहाँले पनि राम्रो बुझ्नु भएको छ। अहिलेका गृहमन्त्री मेरा मित्र पनि हुनुहुन्छ, उहाँ कानुन व्यवसायी हुनुहुन्छ, उहाँले पनि बुझ्नु भएको छ। प्रक्रियागत रूपमा भोलि सरकारले मुद्दा चलाइदियो भने त झन्झटिलो हुन्छ।
अब सुन्नुहोस् है, जसरी अस्मान हादी भन्ने चाहिँ बङ्गलादेशमा मारी, अहिले सरकार समर्थित चाहिँ इन्कलाब मञ्च भन्ने नयाँ बनेको पार्टीको उनी नेता थिए, युवा नेता। उनले ग्रेटर बङ्गलादेशको सपना देखाएका थिए बङ्गलादेशी जनतालाई, चाहे नेपालको चिकन नेकबाटदेखि लिएर पूर्वका सेभेन सिस्टर स्टेटहरूलाई चाहिँ बङ्गलादेशमा गाभ्ने उनको त्यो खालको रणनीतिक पोलिटिकल प्लान भनौँ न, फन्डा थियो एक खालको।
थियो थियो थियो
उनी मारे, गोली लाएर उनी चाहिँ गोली ठोकेर कसले मारिदियो थाहा छैन। तर बङ्गलादेशमा के भनेको छ भने यो रले मारेको हो भनेको छ र मार्ने आशंकित व्यक्तिहरू आवामी लीगका विद्यार्थी नेताका कार्यकर्ता भनेर भनेको छ। अहिलेसम्म भरै उनीहरू पक्राउ परेको अवस्था छैन। त्यस्तै नेपालमा पनि घटना हुन सक्छ। बङ्गलादेशमा युवा नेता गोली ठोकेर मारिए जस्तै नेपालमा पनि विदेशी शक्तिहरूले अब नयाँ भन्नेहरूलाई मार्न सक्छ। त्यो चाहे जेनजीका नेता होस्, चाहे त्यो पोलिटिकल पार्टी, नयाँ पोलिटिकल पार्टीका नेता होस्, यिनीहरूको पनि ज्यान खतरा छ भनेर मान्छेहरूले भन्न थाले। सुदन गुरुङको, रवि लामिछानेको, बालेनको यिनीहरूलाई त गोली पो हान्न सक्छन् विदेशी शक्तिले भनेर एक खालको हाउगुजी बजार हल्ला राजनीतिमा त्यो खालको सुनेको छ। के हुन सक्छ भन्नुहोस् त?
होइन, त्यो हाम्रो एकजना पत्रकार दिवाकरजीले नि यो कुरा बाहिर ल्याउनु भयो, मलाई यस्तो म्यासेज आएको छन् भनेर होइन। एउटा के देखिन्छ भन्दा देशलाई अस्थिर बनाउने हो भने होइन, अथवा एउटा निकास नदिने हो, अन्तर्राष्ट्रिय डिजाइन हो भने विभिन्न तत्त्वहरूले यहाँ खेल्छन्। खेल्ने पनि फेरि यही अस्थिर अवस्थामा हो। जब चुनाव भएर निकास भएर एउटा सरकार बन्यो भने त्यहाँ विदेशीले खेल्न पाउँदैनन् एउटा। त्यस कारण यहाँ चुनावको वातावरण बिथोल्न
यो त जियो पोलिटिकल गेम हो नि त, आफ्नो मुठीभित्र राख्ने।
चुनावको वातावरण बिथोल्न खोजिँदैछ। एउटा हेर्नु, सरकार पनि अराजक रूपमा जसरी योभन्दा अघिल्लो सरकार प्रस्तुत भयो, उसले जेनजी आन्दोलनको एउटा अनुमान पनि गर्न सकेन। अर्को कुरा, देशभित्रका नागरिक जुन रूपमा उठे पनि उसले एउटा संवादको माध्यमबाट त्यसलाई शान्तिपूर्ण निवारण गर्न सक्थ्यो, एउटा शान्तिपूर्ण हल निकाल्न सक्थ्यो होइन। त्योतर्फ पनि गरेन र उसले एकदम कमजोर रूपमा आँख्यो। यसले गर्दा चाहिँ आज आफै 84सम्म विधिवत भएको सरकार राजीनामा दिएर होइन अर्को सरकार बनाउने बाटो खोलेर अब सञ्चार मन्त्री तपाईँको चाहिँ होइन अहिलेका होइन कि पूर्व सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ आफै भन्नुभयो मै पनि मारिन सक्थेँ होइन।
जगदीश खरेल, पृथ्वी सुब्बा गुरुङ,
अनि आफू मारिनेसम्मको गतिविधि हुन्जेलसम्म अनि किन चाहिँ जेनजीलाई चाहिँ होइन कम आँकेर जेनजी फेन्जीले केही गर्दैनन् र दुर्गा प्रसाईको तिनकुनेमा भएको आन्दोलन जस्तो गोली प्रहार गरेर दबाउँछु भन्ने हिँड्या त त्यो त यो सरकारको सोच थियो नि, नत्र किनभने 23 गते त्यत्र नृशंस कलिला बालबालिका मर्नै पर्दैन थियो। त्यो गोली प्रहार भएको माथि हेर्नुहोस्, एमालेका नेता, पूर्व प्रधानमन्त्री र ती सञ्चार मन्त्रीहरूलाई किन्चित अलिकति पनि पश्चाताप र त्यो कुनै छैन त्यो छैन।
अलिकता पनि पश्चाताप छैन, हिंसाबोध छैन, दुःख छैन, दुखेसो छैन,
उहाँहरूलाई अहिले पनि के लागेको छ भने विदेशी डिजाइनमा भएको भनेर हामीले यो गोली हानेर ठिक गऱ्यौँ भन्ने छ। त्यही कारण यहाँ देश अस्थिर हुने अवस्थातर्फ गयो। फेरि हेर्नुहोस्, 84को चुनाव 82मा हुनु पर्यो, अनि उनीहरू नै संसद पुनर्स्थापना गरेर हामी निकास दिन्छौँ भनेर गुड्डी हाँक्न उहाँहरूलाई लाज लाग्नुपर्छ। किनभने त्यो अवस्था जुन 84सम्मको सरकार हट्न पर्ने, संसदमा आगो लाग्ने सबै अवस्था सिर्जना गरे चाहिँ 23 गतेको घटनाले हो, जुन घटनामा चाहिँ यो सरकार सम्मिलित छ।
सम्मिलित छ।
त्यो कुरा उनीहरूले अस्वीकार गरे पनि छैनन्। सरकारले गोली हाने हो, गोली पुलिसले हाने हो भन्छन्। पुलिसले, हामीले पनि बुझेका छौँ, यत्रो घटनामा माथिसम्म आदेश नलिई, माथिसम्म सूचना प्रवाह नगरी यत्रो घटना घटाउने भए त होइन। अहिले त यी प्रधानमन्त्री, यी सञ्चार मन्त्री, गृहमन्त्रीले त्यो पुलिसले गरेको घटना भनेर उम्केर हिँडिहाल्थे नि, उनीहरूले त्यो भन्न सकेका छैनन्। उनीहरूले हाम्रो पुलिस हाम्रो सरकारले गरे, सरकारले नगरे के गर्छ? अहिले पनि एमालेका कतिपय नेता भन्छ सरकारले गोली हान्छ, अनि प्रजातान्त्रिक सरकारले अबोध बालबालिकालाई होइन केही सुन्नुहोस् न, बल प्रयोग गरेका छैन त्यहाँ होइन।
गोली हान्ने कुरा कल्पना गर्न सकिन्छ,
अब ती बच्चाहरूलाई समातेर लान सक्थ्यो, फेरि एक ठाउँमा आन्दोलन छ त्यहाँ सम्पूर्ण फोर्सलाई केन्द्रित गर्न सक्थ्यो। यस्ता कुनै उपाय हरेक उपाय नगरी उसले सिधै गोली प्रहार गरेको छ।
लाठीचार्ज गर्न सक्थ्यो
त्यसकारण यो अपराध होइन को कारण यो देशको जुन अवस्था बनाएको छ यसको जिम्मा चाहिँ तत्कालीन सरकार र त्यसको विशेष गरी अहिले त्यही दलको नेता केपी शर्मा ओली जुन सरकार तत्कालीन प्रमुख हुनुभएको छ, त उहाँहरू फेरि संसद पुनर्स्थापना गरेर देश हाँक्छु होइन, चुनाव जितेर देश हाँक्छु,
भनेर फुर्ती लाउनु काम छैन। ओलीको फुर्ती काम छैन नि त्यसो भए।
त्यो काम छैन। त्यो भने त देशलाई
ओलीको संसद पुनर्स्थापनाको फुर्ती
थप मुठभेडतर्फ लाने हो, थप जेनजीहरूलाई चाहिँ सडकमा ओह्राल्ने हो आतङ्कित बनाएर, थप देश र जनतालाई आतङ्कित बनाउने हो। किनभने त्यो संसद काम छैन भन्ने कुरा त
त्यही भएर नै अहिले एमाले ब्यान गर्नुपर्छ भन्ने माग र मुद्दा उठेको छ कि, किनभने यो एमाले छन्जरी नेपालको लोकतन्त्र निमास पार्ने भयो, यसले लोकतन्त्रलाई फल्न फुल्न फल्न दिने भएन।
होइन, त्यो त
आम युवा पुस्तालाई पनि गोली ठोकेर मार्ने एमालेको नेतृत्व।
होइन, त्यो त एमाले र जेनजी त आमुने सामुने छन्। किनभने एमालेलाई पनि जेनजीहरूसँग सबभन्दा बढी प्रतिशोध रहिस छ, किनभने उनीहरूको कारण यो सरकार गयो। 82सम्म भाग लाएर खाएको हो त, कहिल्यै जाँदैन भने हो त, हाम्रो सरकार ढल्दैन भने हो त। अहिले यो सरकारलाई अवैधानिक भन्नेहरूले होइन किन अवैधानिक बाटोबाट सरकार छोडेर हिँड्या?
संसदबाट अर्को सरकार दिनु पर्थ्यो नि त।
आफू हेलिकप्टर चढेर हिँड्ने फुर्ती गर्ने होइन?
ओ अनि हो त, त्यो संसदबाट अर्को सरकार दिने दायित्व कसको थियो? पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको थियो। राजीनामा दिएपछि उहाँले राष्ट्रपतिलाई अर्को सरकार बनाउने सिफारिस गर्न सक्नु पर्थ्यो नि त। ठुलो दलको हिसाबमा काङ्ग्रेसले गर्न सक्नु पर्थ्यो नि त। थियो त्यो दम, त्यो ल्याकत र हिम्मत थियो, उनीहरू आफै भागेर हिँडेका थिए। अनि अहिले ठुलो कुरा गरेर सुहाउँछ? संसदबाट सरकार बनाउनु त उहाँहरूको हो नि। खोइ कहाँ कहाँ सभामुखले संसद बसाउनु भयो त? जुन संसद जल्या थियो उहाँहरू भागेर ज्यान बचाए आज भन्नुहुन्छ। अनि क्याबिनेट बैठक बसेर अर्को निर्णय किन नगरे त? भागेर किन हिँड्या त? नसकेर हो। अनि नसकेर जाने मान्छे अहिले फुर्ती लाएर होइन, यो
ठुला कुरा गरेर हुन्छ।
असंवैधानिक भयो नि, यो असंवैधानिक त उहाँहरूको कारण भएको हो, संवैधानिक सरकार उहाँले दिन सक्नु भएन। अनि यो सरकार बनाउने बाटो त्यो आन्दोलनको कारण हेर्नुहोस्, यहाँ राष्ट्रपति, सेना र जम्मै दलहरूको सहभागिता भएको छ भन्ने कुरो त प्रष्ट राष्ट्रपतिले समेत भनिसकेका छ त। अनि यसलाई नमान्ने, अनि फेरि नमान्ने भन्ने, अनि सरकारले चाहिँ बोलाएको चुनावमा पनि दल दर्ता गर्न जाने होइन, अनि सरकारले बोलाएको, राष्ट्रपतिले बोलाएको उसमा प्रधानमन्त्रीको हैसियतमा मानेर वार्ता गर्ने, अनि संसद पुनर्स्थापना भनेर हिँड्ने, जुन चुनाव पनि भनेर हिँड्ने, जुन चाहिँ यति नसुहाउँदो कुरा छ होइन।
जगजाहेर छ।
अबको निकास भनेकै वास्तवमा शान्तिपूर्ण निकास चाहने भने चुनावै हो।
चुनावको विकल्प छैन होइन? त्यसो भए
चुनाव फागुन 21 मा भएन भने अर्को मिति हो, सरकारले घोषणा गरे पनि चुनावको विकल्प चुनावै हो।
वैशाखसम्म भए पनि चुनाव गर्नै पर्यो।
त्यो भएन भने चाहिँ यो संविधान, यो व्यवस्था सिद्धाउनुको लागि अर्को आन्दोलनको सुरुवात हुन्छ, अथवा अर्को एउटा निकास खोज्नुपर्ने अवस्था भने चाहिँ त्यो संविधानको बाहिरबाट खोज्नुपर्ने अवस्था हुन्छ।
हस्, समय दिनुभयो। यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने, राष्ट्रिय राजनीतिका विषयमा केही अन्तर्राष्ट्रिय विषयमा पनि कुराकानी गर्ने अवसर मिल्यो। अधिवक्ताज्यू, समय दिनुभयो, आभार प्रकट गर्छु। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छु, नमस्कार।
हस्, यहाँ यहाँको मिडियालाई पनि हार्दिक धन्यवाद।